साथीहरू नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिटिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। आज चाहिँ म कहाँ हिँडेको छु भन्दा हजुरहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ अलिअलि। म चाहिँ आज शान्तिपुर बिहेको निम्ता खान हिँडेको छु साथीहरू। शान्तिपुरदेखि निम्ता आएको छ कि हामीलाई, अनि यहाँ अरू को कोलाई पनि आएको छ अरे साथीहरू। अनि 10:30 बजे जाने भनेर सल्लाह भएको छ। अनि त्यहाँ गराउनदेखि जिपमा जाने हो। अब चाहिँ म निस्किन लागेको, 10:30 हुन लाग्यो साथीहरू। अनि त्यही हो। अनि मलाई त्यो शान्तिपुर चाहिँ एकदम हेर्न मन लागेको थियो कि त्यहाँ पहिला पहिला केटाकेटीमा चाहिँ तोरी पेल्न भनेर गएको याद छ साथीहरू। अनि त्यहाँबाट म कहिल्यै गएको छैन। अनि त्यहाँ अहिले कस्तो भयो त भनेर चाहिँ हेर्न मन पनि लागेको छ। अनि अहिले ठ्याक्क जुरेको। ल साथीहरू, म चाहिँ हिँडेँ। अनि उतै ग्राउन्डमा निस्केर बस्छु। अनि ड्राइभर अङ्कललाई फोन गरेको, अब निस्के हुन्छ भनेर म चाहिँ निस्केँ साथीहरू। अनि उहाँ शान्तिपुर निम्ता खान किन कसरी भन्नु होला कि साथीहरू, यो चाहिँ के छुट्टै कहानी छ कि। अनि आज निम्ता खाने जाने घर भन्नाले त्यो दुलाको आमा बाबा दुलाहरू चाहिँ पहिला उहाँ माथि सेनखर्क बस्नुहुन्थ्यो रे पहिला। अब म त केटाकेटी थिएँ, त्यही भएर सबै राम्रोसँग थाहा छैन। अरूले कुरा गरे अनुसार रे बाबा आमा अथवा अरू छिमेकीहरूको कुरा सुन्दा चाहिँ अनि माथि सेनखर्क, अनि हामी पनि हुँ हो नि त। अनि पहिला पहिला अब छिमेकी घर छिमेकी भएर बस्थ्यो नि त, यता त्यता ओतिर पतिर भएर। अनि हामीहरूको चाहिँ ओतिर पतिर थियो अरे कि। अनि त्यही भएर ओतिर पतिर तल्ठे माथि छिमेकीहरूलाई चाहिँ निम्ता गर्नुभएको रहेछ कि त्यो फुपू पुसैले आफ्नो छोराको बिहामा भनेर होला नि त। अनि त्यही हो रे, नत्र उहाँहरू काला हो अनि हामी चाहिँ शिरीष भनेपछि त्यही हो, हामी चाहिँ त्यही पहिला पहिला छिमेकीहरू भएर बस्यो भन्ने हिसाबले निम्ता गर्नुभयो हामीलाई। हामी अनि यहाँ उता एउटा बजै अनि ठुली आमा को को हुँ नजिक नजिकको, अनि अरू चाहिँ काला बगालहरू आफ्नो दाजुभाइ झोत्ता बगालहरूलाई पनि गर्नुभएको होला। अनि उहाँहरू सबै भएर एउटै गाडीमा जाने हो। अनि अहिले त्यही गाडीमा फर्किने साथीहरू। अनि आफ्नै गाउँको गाडी भएपछि सजिलो हुन्छ नि त। अनि बाबा आमा चाहिँ घाँस काट्न गएको थिएँ, अनि भर्खरसम्म आएको छैनन्। अनि बहिनी चाहिँ त्यही खाना खान लगाएको थियो। म जाने हो क्या, म जाने हो क्या निम्ता खान? ल कहाँ जाने हो भन्नुहुन्छ त्यहाँ ठुली आमाले। अनि त्यही हो साथीहरू। अनि मैले अघि नै भने एकदम त्यो हेर्न मन लागेर कि, अनि म हजुरलाई पनि देखाउँछु। अब गाडीबाट त खासै देखिन्न होला, अब वहाँ गएर शान्तिपुरहरू के कस्तो छ यता त्यता म हजुरहरूलाई सकेसम्म सबै कुराहरू समेट्ने कोसिस गर्नेछु साथीहरू। अनि अङ्कलको गाडी चाहिँ ऊ त हो कि कुन हो? हाम्रो गाउँ चाहिँ यस्तो देखिन्छ साथीहरू यहाँदेखि। ऊ त्यहाँको बजैहरू पनि हो। अनि बजै हुनुहुन्न अरे, अनि बाजे जाने रे, अनि खै को को जान्छन् साथीहरू। अनि अङ्कल चाहिँ ऊ त्यो गाडीमा हो कि जाने। अनि अङ्कल चाहिँ यता माथि खै त्यो निम्ता खान जाने मान्छेहरूलाई लिन गएको होला, त्यहाँ माथि गएर आउँछु भन्नुभएको छ। म चाहिँ यहीँ बस्छु, अनि फर्किनु भयो भने चाहिँ जाने होला। 11 बज्न लागिसक्यो साथीहरू। अनि बाजे अनि मामाहरू चाहिँ त्यहाँ पर निस्किँदै हुनुहुन्छ। ल साथीहरू, हामी चाहिँ हिँड्ने।
धेरै दिन नथाहा भएको आज।
अब कति लाग्छ टाइम?
अझ मैले खै भेट्न पञ्चर धादिएको प्याज परेर फोटोको भिडियो लगाएको घर त थाहै थिएन हामीलाई।
एक घन्टा। एक घन्टा पुगिन्छ अरे शान्तिपुर। यता पछि बाजे मामा ठुलो बाबाहरू हुनुहुन्छ।
बिहान उठ्दै बिसर्छु म काममा भन्छु।
अझै खै अब चढ्न गाडीमा
एउटा
अझ एकजना
अनि एकजना खानु के कहाँ कहाँ यहाँ तल्तिर झऱ्यो
एक घन्टामा पुगिन्छ मामा।
एक घन्टा
म त पहिला पहिला चाहिँ तोरी पेल्न गएको केटाकेटीमा, त्यहाँबाट गएको।
एक घन्टा हुन्छ, 11 बजी हुन्छ, ठ्याक्कै हराम गर्दै गर्दै पुगिँदैन, एक घन्टा पुगिन्छ।
केही छैन, हामी
पहिला हिँड्दै जाँदा 3 त्यही भएर हो।
त्यही भएर होइन।
हामी छिमेक भएर वतिपट्टि तल्तिर माथितिर भएर त्यसरी आएको।
त्यही भएर साथीहरू मैले अघि नै भनेको थिएँ। साथीहरू हामी चाहिँ शान्तिपुर आइपुग्यौँ, तर म त केही देखाउन पाएन। राम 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 जटासुरी राम, त्यही भएर म पछि बसेको छु साथीहरू। यस्तो गाडी ल्याएर नपुग्ने खुट्टा जस्तो लाग्छ। अब यहीँ अनुहार उठ्ने होला। यस्तै हुन्छ साथीहरू, के सोचेको के हुन्छ हुन्छ, गाडी चढेपछि पुरा दिमागले कामै गर्दैन। मामा यहाँनिर आउनु भएको।
त्यो पुल मुनि यति हुन्थ्यो माछा।
अझ यही काखमा बस्नुपर्छ है।
बनिए बस्छ।
पहिला एउटा मथुरा घर मात्रै थियो यहाँ शान्तिपुर, अहिले त्यो
धुम्म पारो।
हिंसा
म झन् यता यता देखाइदिन्छु भनेको केही देखाउन पाएन।
मथुरा घर त्यस्तै छ
यो मकुनातिर साइड एकपट्टि यस्तो भिड, छेउतिर भए चाहिँ अलिअलि देखाइदिन्थ्यो
घर।
देखिन्थ्यो कि
के अरे, केही भएन साथीहरू।
झ्याल खोला त त्यहाँ बाहिर
अहिले उसको छोराछोरी
अब चाहिँ के देखाने? ए अब यहीँ छ भनेर
अहिले पर बस पर
यता के गएको थियो अरे मामा, एकदम राम्रो।
यो उता के थप्नु भन्दा उहाँ उसलाई त्यो भेनालाई लगेर जाने अरे भन्दा ऊ क्या प्रकाशको ए ए भन्दा
ए थप्लु राम्रो रहेछ कि साथीहरू, देखाउनै पाएन। यहाँ ठोकिएर यो त कुट्ला। शान्तिपुर साथीहरू यस्तो छ के अरे, बल्ल सिसा खोलेर देखाउँदैछु साथीहरू। उता अगाडि अगाडिको देखाउन पाएन। यस्तो छ यहाँ चाहिँ यत्रो खोला रहेछ हो, माछा छ होला यो खोलामा। ऊ त्यही घरमा आएछ साथीहरू बिहा। हामी चाहिँ गाडीदेखि झऱ्यौँ।
हजुर हजुर, कुर्सी नै छैन, कहाँ ठाउँै छैन।
म ठ्याक्कै त्यसमा बसेको थिएँ नि, थुक्पा बाटो टोलीले भयो। के भयो, पिरो भयो?
अलि ल्याउनु
यही हो रे साथीहरू शान्तिपुर। राम राम।
उता गएर नाच्न जाने भन्थ्यो कि नाच्नु गयो।
साथीहरू हामीले चाहिँ खानासाना खाएर बसेको। अनि यहाँ चाहिँ बाजा चाहिँ यता है छ। अनि अघि खाना खाने यता त्यता गर्ने बेलामा चाहिँ यता म्युजिकमा गीतहरू लगाएर नाचेको थियो नि त, त्यही भएर कपिराइट पर्छ भनेर मैले केही पनि भिडियोहरू गरेन। अनि यता चाहिँ मगर बाजा हो कि के बाजा हो थाहा भएन होइन। डल्लै छौ त तिमी। भात कति खायौ? यता हामीसित आउनु भएको फुपू यहाँ साथीहरू। अनि हामी चाहिँ तल त्यही टिका लगाइदिने होला साथीहरू, नलगाइदिए नि अब दक्षिणा दिए भयो। सबै गएको छ, हामी मात्रै।
ल ल ल ल ल।
ठिकै छ।
पालो।
हेलो,
रिमाइदिन।
लाइभमा हेरेछस्? लाइभ टिका लगाएको ए लाइभमा हुनुहुन्छ हेरेर चन्द्रकला थापा। अनुपले लगाइदिनु टिका।
हामीले त दिदी भन्ने हो।
भाइ हो।
अँ, भाइ बुहारी।
आज कसले आइडिया दिएछ पानी राख्ने?
कोटी हावा भलबारीदेखि थोरै तल।
होइन, काखमा राख यार,
ल, उतै बस्नु आउँदाखेरि। हजुर,
पैसा पनि के गर्ने बाबु यहाँ पैसै पैसा।
छ नि, किन नआउनु?
पैसै पैसा बाबु भैया।
यति धेरै पैसा खुकुरी त बहुत आउने भयो।
ओहो।
ठुलो पैसा पैसा त होला किन सेलो बेल्नु लागेर ठुलो पैसा।
म त कस्तो बोल्ने कस्तो बोल्ने
ल दिदी, नमस्ते। ल।
ए पछि खानु लाग्यो।
माइत बजै।
ल साथीहरू, हामी त घरतिर लाग्यौँ। ओ बाजे उसोलाई होइन। अनि एउटा बच्चादेखिको साथीसँग बसेँ एकछिन, अब त्यस्तो बस्न त पाएन, एकछिन गफ गरेँ अनि अब घरतिर हिँड्यौँ। अनि अरू आधी जति चाहिँ गइसक्नु भयो त्यहाँ बजारमा सामानहरू किन्ने रे। हामी भएको यहाँ चाहिँ आइमाई पार्टी, आइमाई भन्दा नि छोरी मान्छे पार्टी चाहिँ 3जना, फुपू ठुली आमा र म मात्रै। अनि बाजे मामा ठुलबाबा अरू को को छोरा मान्छे पार्टी चाहिँ त्यही हुनुहुन्छ, एकछिनमा आउनुहुन्छ होला। अनि हामी चाहिँ हिँड्यौँ के अरे, खै ठुली आमाहरूले त्यहाँ हुनु खै सामानहरू के के किन्न पर्ला भन्नुहुन्छ। अनि अघि त अब केही देखाउनु पाएन साथीहरू, किनकि त्यहाँ पुरा गीतहरू बजाएर कि डेक बजाएर नाच्ने गर्नुभएको थियो नि त। अनि त्यही भएर अब कपिराइटहरू पर्छ, त्यही भएर मैले केही पनि देखाएन साथीहरू। अनि भर्खर एकछिन बाजा ताल देखाइदिएँ साथीहरू। अनि त्यही हो, गाडी त कता गएछ।
यता हो जाने।
अनि के आज साथीहरू यस्तो दिमाग खराब भयो, गाडीमा पछाडिपट्टि सानो सानो सिसा झ्यालमा त्यो बलियो खाले ओरिजिनल होइन, त्यो पछि फुटेर अब केही भएर बिग्रेर केही भएर होला अर्को त्यो के भन्छ अलिक कच्चीवाला डुप्लिकेटवाला होला कि त्यस्तो हाल्नु भएको रहेछ। भन्नुभएको थियो अङ्कलले यहाँ बेसरी उ नगर है भनेर। अब त्यो गाडी झेक्दा पछाडि पर्दा ठ्याइ ठ्याइ गर्दा गर्दै त जोगाना जोगाना लास्टमा त ड्याङ्गै मेरो धन्न टाउको त्यो अर्कै खाले सिसा भएपछि टाउको काट्न थियो। भरे पहिल्यैबाट त यतिचोटि ठोकिएर दुखेको थियो, ढ्वाङ्गै भएर त्यो सानो सानो सिसा सिसा नि फुटो। खै अङ्कल कता तनाव हुन्छ केही अब जानी जानी गरेको होइन, जोगिन जोगिने भयो त मेरो त्यसमा के दोष साथीहरू, त्यही पनि दिमाग खराब भएको।
खराब
अब त गर्छ भनेर गरेको होइन, यसो जोगिन जोगिने ध्यानमै भयो त।
यता आऊ फेरि।
अङ्कल रिसिनु भयो कि जस्तो लाग्थ्यो। अब जहाँनिर भएको त्यो उस हो के ठुली आमा त डुप्लिकेट अर्कै छुट्टै किनेर त्यसै लखरक्क राखेको चाहिँ क्या हो, त्यही भएर नत्र त्यो टाउको छुस्सो छोकिन नि त्यस्तो फुट्ने हुन्छ र।
अब
फुट्टिन फट्टे निकाल्नु
फट्टै निकालो, म त भैँको चाहिँ पट्याक,
अघि त फाट्ट निकाल्ने कहाँ, धन्नै टाउको काटिन भन्ने
म त भुइँमा रहेछ, फुटालियो भन्ने ठ्याक्क झर्ती चोपा ट्याक खसेको नि
होइन, झेलमा यसरी अराएको चाहिँ त्यही हो क्या।
त्यसै अड्याएको थियो फट्टे गएको हो त।
अन्त जति जोगिन नि त ढक्लाक ढोक्लुक हुन त भइहाल्छ। अनि त्यही हो साथीहरू, अब गाडी त पाउनु न।
गयो नि भोलि आउँछ त्यो पारी त आएर
यही हो शान्तिपुर भन्ने खासै केही रहन्छ। म त अब केटाकेटी आएको थाहा पाइनँ, के कनै होला जस्तो लाग्थ्यो। अनि हामी तोरी पेल्न आउने पहिला पहिला यतै हो कि उतातिर र?
उता माथिल्लो
माथि खप्लुङ होला फेरि।
अँ त्यतै होला।
आन्टी चाहिँ आउनु
हामी एकतिर हिँड्ने, अनि गाडी एकतिर जाला फेरि।
अँ त्यही त नि,
जान्न त उतै काट्ने
पर्खिया छ, पर्खिन्छ काटी बजार घुम्न कति नदिन गएको त।
टाउको दुखो साथीहरू खप्पैमा।
जोरी जाने गएको
अँ बजार घुम्न गएको
अघि हान्नु ला भर फेरि बाबालाई आन्दै आउनु रहेछ भन्ने चाहिँ भयो। गाडी लाएर टाउको दुख्छ। अब यहाँबाट हिँडेपछि एक घन्टा घर पुगिहालिन्छ अनि आनन्दले यसो गर्ने साथीहरू बसिरहन। केही छैन साथीहरू, यही रहेछ। अब गाडीबाट केही देखाउन पाएन, अहिले गाडीमा चढेर पनि केही देखाउन पाएन, किनकि यति कोचरा कोचर कोचरा कोचर कोचरा कोचर गरेर आएको हामी। अनि म त झन् कुनापट्टि, अनि त्यो केही पनि भित्ता मात्रै देखिने, छेउपट्टि भएपछि त ठाउँहरू देखिन्थ्यो होला। ए
यस्तो पुल त हो नि।
दुलै त हिजो लिन गएर आएको रहेछ नि त। म त पहिले बिहा गरेर अहिले ढोबे टुकाएको होला सोचेको।
हिजो ल्याङ फेरि आएको होला किन मैले फेरि आज आउने होला जति उहाँ दुलही लिएर भनेको त हिजो आएको थियो कि।
त्यसो त नयाँ नयाँ मैले फेरि पहिला पहिला बिहा गरेर अदाल धोबेर फुकाएको होला सोचेको त त्यस्तो पो हो।
होइन कहाँबाट
दुई भाइ छ भने माइलाको
दुई भावना एक्लै हो क एउटै हो छोरा एउटै छोरी।
छोरी चाहिँ
छोरी त कता गएको छ
पहिला पहिला यहाँ आउनु त आ जस्तो लाग्छ मलाई।
मलेसिया गएको अरे।
मलेसिया कि त कता गएको छ
यो पुल पनि तरे जस्तो लाग्थ्यो, तोरी पेल्ने बेला आएको थियो त्यो साथीहरू। म यता पनि यहाँ आउनु यो पुल अनि उता पारी पसल हुँदै मेरो चप्पल त यस्तो छ, के हो त नि यस्तो डर लाग्ने।
सानो सानो हुन्छ नि।
यहाँ तलखेरि यत्रो खोला रहेछ कि साथीहरू। अनि ऊ त्यहाँ हुनु कपडा धुने रहेछ, कपडा धुने नुहाउने होला। अनि यो पुल हो चाहिँ मलाई पहिल्यै तोरी सोरी पेल्ने बेलामा आए जस्तो लाग्यो। अनि यो पसलहरूमा पनि गए जस्तो लाग्यो। अरू त आधीभन्दा धेरै त साथीहरू त्यो दिदी भाउजू को को फुपू को को पढ्नेहरू त खाना खाएर एकछिन नै नहेरेर निस्किनु भयो है, सामानहरू किन्ने भन्दै। हामी चाहिँ भर्खरसम्म हेऱ्यौँ। म त त्यो नाचेको बाजातालमा हेर्दा आएँ त्यो डल्लो तातोमा निद्रै लाग्न
कसरी
कस्तो रहेछ आउनु।
कट्टाको कट्टा साह्रो हामीलाई
कोन हान्नु न तिनी आउँछन् जाने हो।
जान्छ होला।
भेट हुन्छ होला फेरि, भेट हुन्छ होला फेरि
अहिले छोरी जाला
यति होला कि बजारतिर
यतै होला नि भारतीय आन्नेरी हो नि त्यो त।
टाउको दुख्यो मेरो त।
कुन भारत
कता जाने हो? बाटो छोडिदिनु त दाइ। हामी चाहिँ अझ यतै भौतारी देखाउँ। कता जाने र गाडी कता गयो त?
म त एक डुगुरी यिनीहरूलाई यहीँ कता भेट्टा।
के के किन्न हिँड्यो यिनीहरू यिनीहरूको पछि पछि हिँड्छन्।
के डुको
यिनीहरूको पछि पछि हेर्नु।
माइली नाटे खुट्टा उठा बिचरा भन्छ
भर्खरै एक थाल खाएको फेरि खाने र भोक लागिसक्यो र। म त अचक्कै 40-40 हो का।
के खाने
के
यहाँ ठुलो आमाले जुत्ता हेर्न लाग्नु भएको कि साथीहरू। मेरो फेरि टाउको दुखेर लग्नुहुन्छ।
अलि रातो हुन्छ कि अन्त
रातो त छैन। अब हजुरलाई मन पर्यो कि नै हामीले भनेर भएन। 4:30 हुन लाग्यो, कति बेला जाने हो?
चिन्नी पैसा त लप्टे नि अघिदेखि त लान खाएको छैन, खानु केही
जाने हो क्या अब।
अङ्कलै आएनन् के, ड्राइभर अङ्कल होइन?
न जुत्ता खाएको छ।
ए ठुलो आमाहरूले के के किन्छन्, लसुन किन्छन्, सित्रा किन्छन्, के के किन्छन्। म पछि पछि हिँड्न टाउको दुखेर
पछि त बोलेछ
एक्लै बोलेको। त्यो लाले अङ्कलको गाडी हो कि के हो र? साथीहरू कहिले हो घर जाने? आज त रात पर्छ क्या है, 5 बज्न लागिसक्यो।
पर्छ
फेरि खुट्टा दुइटै माथि हालिसकेको थिएँ कि
केही छैन, लहर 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 हिँडेर केही भए त मरिजाम साथीहरू, यस्तो छ। औ यहाँ हुनु नि पहिला पहिला आ जस्तो लाग्थ्यो मलाई।
सुन्नु हौ कति
साथीहरू म चाहिँ डस्टबिन किन्ने घर भाँचिएको थियो कि 50 रुपियाँ अरे। के किन्ने र फुपू? साथीहरू 6 बजे म चाहिँ घर आइपुगेँ। बल्ल बल्ल यस्तो ढौ भएन, यस्तो ढौ भएन साथीहरू। भर्खर त बाबालाई पठाए नि हुने रहेछ भन्नु जय पो भयो। अनि म चाहिँ यहाँ डस्टबिन र आमालाई केरा ल्याइरहेको छु कि साथीहरू। डस्टबिन यहाँ भाँचिएको थियो। म चाहिँ घर आइपुगेँ। उषा यति धौ त भएन। ए आऊ डस्टबिन ल्याएको यहाँ हेर।
यस्तो फाटेको थियो कि साथीहरू, अरू केही लिएन। ए केरा, डस्टबिन अनि मैले एउटा टिका ल्याएँ। यस्तो टाउको दुखो साथीहरू, यस्तो टाउको दुखो भएको त बाबालाई पठा भान हुने रहेछ। भएको त होइन, अघि नै त्यस्तो भएको थियो साथीहरू बाटोमा पुग्दा। ओ my God, रातो कलरको थियो, रातो भन्दा राम्रो हुन्छ होइन, त्यही भएर मैले यस्तो कलरको ल्याएँ साथीहरू, अरू त केही ल्याएन। अनि यो केराको एक डजन केरालाई 150 रे क। ल साथीहरू, टाउको दुखेछ, अब म चाहिँ फ्रेस हुन्छु। अनि बहिनीले चाहिँ खाना बनाउनु ला, भात पकाएको। अनि अघि चाहिँ उहाँ खाएँ, अनि त्यस पछाडि मलाई केही खानु मन लागेन। केरा खानु मन लागेको थियो कि किनेर खान्छु भनेको, अनि फेरि खानु मन लागेन गाडीमा चढिसकेपछि। अनि त्यही हो, अब चाहिँ यहीँ खानासाना बहिनीले बनाइसकेछ। बहिनीले के हो, खसीको मासु हो। अनि मलाई चाहिँ अब के यता त्यता झोलझाल सागपात यता त्यता खान्छु, सानो सानो, त्यस्तो ठुलो खानु मन लागेको छैन। भन्दै साथीहरू आजको भिडियो चाहिँ म यतैतिर इन्ड गर्छु। फेरि भोलि अर्को भिडियोमा भेट्ने नै छौँ। बाई बाई साथीहरू। एकदम टाउको दुखेको छ, मैले कतिचोटि भने म त बाबालाई पठा भए नि हुने रहेछ जस्तो भयो कि साथीहरू, धौ भयो। अनि जे सोचेर गइन्छ नि यहाँदेखि ए ठाउँहरू हेर्छु हुन्छ नि, त्यो सोचेर गएको राम राम ए त्यो मान्छे कोचा कोच कोचा कोच टाउको यतै ठोकिन्छ। यो टाउको ठोकेर यति त दुखेको थिइनँ साथीहरू। जाने बेलामा लास्टमा सिट पऱ्यो, म त आने बेलामा त यस्तो रिस उठ्यो साथीहरू, म त झन् त्यो ऊ रहेछ कि साथीहरू, मैले अघि नै भने यस्तो सिसा अलिअलि राखे जस्तो गरेको रहेछ, सिसा भन्दा पनि त्यो डुप्लिकेट जस्तो। अनि टाउको ठोक्या ठोक्या ठोकेर एकचोटि झन् त्यो यत्रो सिसा त फट्टै भुइँमा गएर फुटो। अनि मैले आने बेला त म झन् बिचको सिटमा चढेर आएँ साथीहरू, आने बेला चाहिँ सजिलो भयो। अनि त्यही हो, अनि एकदम प्याक हुन्छ नि त गाडी, अनि केही खिच्न पाइन्न, ठाउँहरू देखाइदिउँ यता त्यता भन्ने त त्यो सपना मात्रै हुन्छ कि साथीहरू। जब गाडीमा अब गीतहरू बजाउँछन् अनि त्यही माथि फेरि कोचाकोच हुन्छ साथीहरू, केही त्यो अनि बाटोहरू पुरा कस्तो हुन्छ, उफ्रिने थेचारिने उफ्रिने थेचारिने, जे सोचेछ त्यो चाहिँ कहिल्यै भने जस्तो हुन्न साथीहरू। त्यही हो, अब जे जस्तो भए पनि आजको भिडियो चाहिँ म यतैतिर इन्ड गर्छु। फेरि भोलि अर्को भिडियोमा भेट्ने नै छौँ। बाई बाई साथीहरू।